योगदान चाहिँ 2057 सालदेखि रेडियो सगरमाथामा म जोटेको हो। अहिले चाहिँ म स्टेसन म्यानेजरको भूमिकामा छु। म आउँदाखेरि एउटा जटिल अवस्थामा चाहिँ यो सामुदायिक रेडियोको माउ रेडियो, रेडियो सगरमाथा रहेको थियो। तर अहिले हामी चाहिँ ती चुनौतीका बावजुद पनि आफ्नो लयमा फर्किन सफल भएका छौँ। एकताका सगरमाथाको नाम जस्तै सुखरामा पुगेको रेडियो सगरमाथाले विभिन्न कारणले गर्दाखेरि आरोह अवरोह भोग्नु परेको थियो। त्यो अवस्थालाई छिचोल्दै हामी फेरि पनि रेडियो सगरमाथालाई समाज समुदायको एउटा बाटोको रूपमा सत्य तथ्य र निष्पक्ष रूपमा चाहिँ अगाडि बढाउनको लागि हामी लागि परिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो मात्र यो अभियान होइन कि तपाईँको पनि अभियान रहेको छ। तपाईँहरूको साथ, माया र विश्वासले चाहिँ आज हामीले 30औँ वर्ष प्रवेश गर्ने अवसर पाएका छौँ। यो अवसरमा हामीले अझै पनि समाजमा रहेका मिथ्या सूचनाहरूलाई चाहिँ सही ढङ्गले जुन खालको प्रसारण भइरहेको छ, मिथ्या सूचनाहरू आइरहेको छ, त्यसलाई चाहिँ चिर्ने कामको रूपमा पनि हामीले काम गरिरहेका छौँ र सँगसँगै समाज र समुदायलाई सचेत गराउने र हाम्रो अभियान चाहिँ अझै पनि जारी छ।